पाँचथर ओलानेका बुधराज देवानका लागि एउटा खुसीको खबर लिएर आएका छौँ दर्शकवृन्द। यो खबरलाई यति धेरै पुर्याइदिनु होला, यति धेरै माझ पुर्याइदिनु होला। आज हामी यो भिडियो सम्प्रेषण गर्दैछौँ। कङ्ग्रेसका सांसद हुनुहुन्छ विश्वप्रकाश शर्माको पहलमा डाक्टर सुनिल शर्मा जो हुनुहुन्थ्यो, उहाँहरू प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भयो र
नोबेल हस्पिटलमा मैले सुनिल शर्मासँग कुरा गरेको छु होइन।
हजुर सर।
औषधिको पैसा चाहिँ अब कति लाग्छ के लाग्छ पछि आखिर उठिरहेको कुराबाट गर्न सकिन्छ। बाँकी हस्पिटलले बेडको, टेस्टको, अपरेसनको एभ्रिथिङ फ्री गर्ने गरी।
हजुर सर।
त्यति भएपछि नोबेलमा 2, 4, 5, 7, 8 लाख जति लाख लागोस् औषधिको तपाईँ हामीले यता उठेको उसबाट गर्ने सपोर्ट भइहाल्यो होइन।
हजुर सर।
हस्पिटलले त्यति जिम्मा लिइदिइसकेपछि त ढुक्क भयो नि त।
भयो।
यो हामीले बनाएको केही दिन अगाडि बनाएको भिडियो, सम्प्रेषण गरेको भिडियो हेरेर उहाँहरूले उहाँको उपचारका लागि हामी निःशुल्क चाहिँ उपचार गरिदिन्छौँ, तर तपाईँहरू औषधिको पैसा जगेर्ना गर्नुहोला, औषधिको पैसाहरू तयार गर्नुहोला भनेर आज हामीलाई फोन आएपछि हामी यो भिडियो तपाईँहरूमा सम्प्रेषण गर्दैछौँ।
अस्पतालको सबै सर्भिस निःशुल्क गरिदिन्छौँ।
हजुर सर।
अब मेडिसिनको पार्ट तपाईँले नभए नगरपालिकाले ह्यान्डल गर्ने भनेको छ।
हजुर सर।
अस्पतालमा चाहिँ अस्पतालमा छिरेर निस्कन्जेलसम्म प्लस बिरामीलाई र कुरुवालाई दुईजनालाई खानाको पनि व्यवस्था गरिदिन्छौँ।
हजुर सर।
सामान्य हामी बिर्तामोड 9 चाहिँ गरामुनि आइरहँदाखेरि आदरणीय एकजना व्यक्तित्व हुनुहुन्छ जो सञ्चारकर्मी नै हुनुहुन्छ, अच्युत सुवेदीले हामीलाई चाहिँ जानकारी गराएपछि हामीले यो भिडियो सम्प्रेषण गरेका थियौँ। एकैचोटि झापाका खबर र मेरो प्यारो झापाबाट सम्प्रेषण गरिसकेपछि अहिलेसम्म हामीलाई 30,000 31,000 रुपियाँ पैसा अहिलेसम्म मेरो क्युआरमा आएको छ। यो पैसा मैले बोकिरहेको छु, यो पैसा हामी परिवारलाई दिनेछौँ। र नोबेल हस्पिटलबाट दिपेश बुले हामीलाई फोन गर्नुभयो, सर तपाईँहरूको बिरामीको बारेमा हामीलाई जानकारी आएको छ, बिरामी लिएर चाँडै आइदिनुहोस् न भनिसकेपछि आज हामी सबै तयारी गर्दैछौँ।
त्यो बिरामीलाई कहिले यता पठाउने प्लान छ तपाईँहरूको?
यसो गर्छौँ सर, आज तपाईँको उहाँको ब्याङ्क एकाउन्ट पनि यहाँ हामीले तुरुन्त बनाइदिउँ भनेर यहाँ गर्दैछौँ होइन। त्यो भयो भने हामी बेलुकासम्ममा पठाउँछौँ भन्ने हामीले यहाँ तयारी गर्दैछौँ सर।
हजुर।
अलिअलि उहाँको लागि भनेर पैसाहरू पनि आएको थियो, अलिकति थोरै त्यो जाने खर्च पनि हुन्छ, त्यो पनि सबै म्यानेज गरेर।
ए।
सम्भवतः आज उहाँको ब्याङ्क खाताहरू तयार गरेर चाहिँ उहाँलाई नोबेल हस्पिटल विराटनगरमा भर्ना गर्ने एउटा कोसिसमा लागेका छौँ। यो बिचमा हामीसँग धेरैजना जोडिनु भयो, कोही मानवताका आधारले जोडिनु भयो, कोही कसैले चिनेको आधारमा जोडिनु भयो र आज यो पैसा हामीले उठाएका छौँ। यो उहाँको उपचारको लागि हुनसक्छ। डाक्टरले चेक जाँच गरेको अनि बसेको खाएको त्यहाँनिर बिरामीलाई कुरुवालाई खाएको सबै पैसा म निःशुल्क गरिदिन्छु भनेर डाक्टर सुनिल शर्माले हामीलाई जानकारी गराउनु भयो। यो सँगसँगै विश्वप्रकाश शर्मा जो हुनुहुन्छ उहाँले पनि यहाँ झापाकै हुनुहुन्छ, उहाँले पनि चाहिँ मैले सुनिल शर्मालाई भनिसकेपछि चाहिँ तपाईँहरू पनि तयारी गर्नुहोला, उहाँले फोन गर्नुहुन्छ भन्नुभएको थियो। यस्ता अग्रज व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ राजनीतिक स्तरबाट नेतृत्व गरिरहनु भएको छ। कुनै गरिबलाई, कुनै असहायलाई अप्ठ्यारो पर्दाखेरि हामी सबैले चाहेको पनि यही हो, असल राजनीतिक कर्मीहरूले यति सहयोग गरिदिनु भयो भने उहाँको जीवन बस्ने थियो। 5 वर्षको छोरा अनि श्रीमती पाल्न धाउ धाउ परेर भारत पुग्नु भएको थियो। उहाँ कोइला काट्दै गर्दाखेरि ब्रेनमा ट्युमर भयो, ब्रेनमा टिबी भयो, टिबी भएपछि यो शरीरको यो कम्मरदेखि मुनि नचलिसकेपछि 7 महिनादेखि एउटै बेडमा आँसु र पिसाब दिशा एकै ठाउँ भएको भिडियो हामीले सम्प्रेषण गरेका थियौँ। अहिले पनि उहाँको अवस्था यस्तै छ। अहिले हामी उहाँको घर पुग्दा पनि उहाँको श्रीमती काम गर्न जानुभएको थियो। दिनको 500 रुपियाँ दिन्छ, म त्यही ल्याउँछु, श्रीमानलाई चाहिँ उपचार गराउँदैछु, ड्रेसिङ गराउँदैछु, टिबीको औषधि त निःशुल्क दिँदैछ भन्नुहुँदै थियो। तर ब्रेनका कारणले शरीरको न्युरो जुन चाहिँ नसाहरू हुन्छ उहाँको जाम भइसकेको छ, नसाले काम गर्न छोडेपछि आज यस्तो अवस्थामा हुनुहुन्छ। हामीले डाक्टर सुनिलसँग गरेका कुराकानी र विश्वप्रकाश शर्मासँग गरिएका कुराकानी अनि दिपेश लिम्बू नोबेल हस्पिटलबाट कल गर्नुभएको थियो, उहाँको कुराकानी जस्ताको तस्तै सम्प्रेषण गर्दैछौँ।
के अब त्यो तपाईँले जुन बिरामी छ नि बिचरा भारतमा कोइला खानीमा काम गरेर आएको, अहिले खुट्टा नचल्ने भनेर बनाउनु भएको भिडियो मैले हेरेँ होइन।
हजुर सर।
हाम्रो विश्वप्रकाशजी र मैले पनि त्यसलाई सेयर गऱ्यौँ।
हजुर सर।
नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ नि हाम्रो विश्वप्रकाश शर्माजी हो।
हजुर, उहाँसँग पनि मेरो कुराकानी भइरहेको थियो सर।
अनि उहाँले नै अब यो चाहिँ गरिदिनु पऱ्यो सुनिलजी भनिसकेपछि अनि हामीले कोअर्डिनेट गरेर अब तपाईँसँग सम्पर्क गरेको गर्नु र हामीले अस्पतालको सबै सर्भिस निःशुल्क गरिदिन्छौँ।
हजुर। हजुर सर।
अब मेडिसिनको पार्ट तपाईँले नभए नगरपालिकाले ह्यान्डल गर्ने भनेको छ।
हजुर सर।
अस्पतालमा चाहिँ अस्पतालमा छिरेर निस्कन्जेलसम्म प्लस बिरामीलाई र कुरुवालाई दुईजनालाई खानाको पनि व्यवस्था गरिदिन्छु म।
हजुर सर, खाना पनि व्यवस्था गरिदिनुहुन्छ। सुनिल सर, यो यस्तो अवस्थाबाट हामीले त्यो भिडियो ल्याएका छौँ सर। त्यो उहाँहरूलाई त्यो बस्ने भाडाको पनि हामीले अरूले नै उठाएर दिएका छौँ होइन।
हो,
औषधिलाई के गर्न सकिन्छ भनेर भिडियो हाल्दाखेरि 40-50 हजार रुपियाँ पैसा आएको छ। अब औषधिको खासै त्यो दर धेरै नछ होला।
होइन 10-20 हजारको सुन्नु, 10-20 हजारको औषधि त म पनि हालिदिउँला कि, तर अब अनलिमिटेड भन्ने चाहिँ अब अनलिमिटेड कति लाग्छ त टुङ्गो हुँदैन नि त।
हजुर सर। हुँदैन सर, हुँदैन हुँदैन।
अब हामी अस्पतालले चाहिँ जिम्मा लिने भनेको अब निःशुल्क सर्भिस, निःशुल्क उपचारको जिम्मा हामी लिन्छौँ।
हजुर सर,
अब राज्य पनि छ नि यहाँ, त्यहाँ नगरपालिका छ होइन, एकताल कुरा गर्नु न।
हुन्छ सर।
अनि हामी आग्रह गर्छौँ, हामीले एउटा सानो सामान्य भिडियो सम्प्रेषण गर्दाखेरि यहाँहरूले हामीलाई विश्वास गरेर बिरामीको खाता नम्बर नहुँदा पनि मैले मेरो खाता नम्बर राखेर राखिदिँदाखेरि तपाईँले मलाई विश्वास गरेर यो पैसा पठाइदिनु भएको छ। अझै धेरैले म पैसा पठाइदिन्छु भनेर बाचा गर्नुभएको छ। यहाँहरूप्रति धेरै धेरै धन्यवाद। तपाईँहरूको अझै पनि सहयोगको खाँचो छ। उहाँहरूले डक्टरको अनि चाहिँ बस्ने खाने निःशुल्क गरिदिन्छु, औषधिको चाहिँ पैसा तिर्नुपर्छ है भनिसकेपछि हामीलाई अझै पनि पैसाको चुनौती छ। त्यो परिवारमा खानालाई अहिले केही छ, अहिले खाने पनि छैन, बस्ने भाडाको त कुरै जाओस्। यस्तो अवस्था भएका मान्छेलाई हामीले आज उपचारका लागि नोबेल विराटनगर पठाउँदैछौँ। तपाईँहरूको साथ सहयोग भयो भने उहाँको उपचार सम्भव हुन्थ्यो र यही ठाउँमा उहाँलाई ठमठमी टेकाएर ल्याएको भिडियो पनि हामी बनाउन चाहन्छौँ। मानवता यही त होला, ढुङ्गामा पूजा गरेर भगवान भेटिँदैन भन्ने हामीले विश्वास गरेका छौँ, हामीले बुझेका छौँ। हाम्रो धर्मले त्यसलाई दिँदैन, तर हामी भन्छौँ तपाईँहरूले यस्ता बिरामीलाई सहयोग गरिदिनु भयो भने भगवान तिनीहरूमै भेटिन्छ। यो भिडियोलाई अत्यन्तै धेरै सेयर गरिदिनु होला। तपाईँको 1 रुपियाँ पैसा बुद्धराजको उपचारको लागि हुनेछ। यो एउटा सानो नानी जसले बुवाको पीडा देखेर आँखाबाट झारेका आँसु हामीले सहन सकेनौँ। म मात्रै होइन, अच्युतराज सुवेदी र म, हामी दुईजनाले त्यो आँसु देख्न नसकेर बनाएको पीडाको एउटा भिडियो थियो। पीडामा अलिकति खुसी मिसिएको छ। अझै उपचार भइसकेपछि, उहाँको उपचार ठिक भइसकेपछि हामी खुसी व्यक्त गर्नेछौँ। यो तपाईँहरूको माया हो, आशीर्वाद हो, असम्भव भन्ने कुरा केही छैन। सेयर गरिदिनु होला, सहयोगी मनसम्म पुर्याइदिनु होला। उहाँले ठम ठम हिँड्दै गरेको भिडियो, परिवारसँग आएको भिडियो लिएर पनि आउने बाचा गर्नेछौँ सम्भव भएसम्म। नमस्ते।